जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन जारी गरेर बिहिबारदेखि आइतबारसम्म मोरङ जिल्लासहित 56 जिल्लामा भारी वर्षा हुने प्रक्षेपण गरेको छ। अहिले पनि विराटनगर लगायत कोशी प्रदेशमा वर्षा भइरहेको छ। बङ्गालको खाडी र अरब सागरतिरबाट उच्च जलवायुयुक्त वायु नेपाल सोझिएकाले भारी वर्षा प्रक्षेपण गरिएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
यो क्रम असोज 13 गते आइतबारसम्म नै रहने बताइएको छ। बङ्गालको खाडीबाट प्रवाह हुने जलवायुयुक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको प्रभावको कारण 2081 असोज 10 गते बिहिबार दिउँसोदेखि असोज 13 आइतबारसम्म देशभर साधारणतयदेखि पूर्णतया बदलिरही अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै देशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। महाशाखाले बुधबार जारी गरेको बुलेटिनमा पनि भनिएको छ।